जहिले पनि भन्छु, जुन पास्टरले टिएचआर फलो गर्दैन त्यो पास्टरलाई नपछाउनु, त्यो प्रिचरलाई नपछाउनु भन्छ जहिले पनि, राइट? टीले के हो? टेक्स्ट। बाइबलको टेक्स्ट हुनुपर्छ हरेक प्रिचरले। यदि कुनै पास्टर या प्रिचर सोसियल मिडियाको होस् चाहे अफलाइनको होस्, यसबाट के हुन्छ? हिस्टोरिकल ब्याकग्राउन्ड। हिस्टोरिकल ब्याकग्राउन्ड आरबाट रुट मिनिङ। हरेक प्रिचरले टेक्स्ट, हिस्टोरिकल ब्याकग्राउन्ड र रुट मिनिङ बोल्दै छैन भने उसको मेसेजमा त्यो मेसेज 100% रङ हो। 80% रङ हुन्छ, 20% मात्र राइट हुन्छ। अब यहाँनिर जो बालमको बारेमा प्रचार गर्यो भने my lord भनेपछि त बालमले मान्थ्यो भने प्रचार गरिदिइहाल्छ, हो कि होइन भने त? त्यसको ब्याकग्राउन्ड जान्दैन भने के प्रिचिङ गर्छ उसले? होइन, बालमले मान्थ्यो क्या? बाइबलमा लेखेको छ। कतिमा लेखेको छ? गन्तीको पुस्तक 22:18 छ। के लेखेको छ? मेरो परमेश्वर लेखेको छ। मिन्स उसले मान्थ्यो याहवे गडलाई भन्छ, हो कि भने त? किन चाहिँ हामीले हिब्रू, ग्रिक ब्याकग्राउन्ड यो कन्ट्याक्ट किन खोजेको भन्दाखेरि चाहिँ ट्रुथ रिभिल गर्नुको लागि हो। धेरैले भन्छ हामीलाई ग्रिक चाहिँदैन, हामीलाई हिब्रू चाहिँदैन, हाम्रो सरल नेपाली भाषा चाहिँ इनफ भनेको मतलब हामीलाई ट्रुथ चाहिँदैन भन्नु खोजेको। खासमा हामीलाई सत्य चाहिँदैन भन्नु खोजेको, झुटोमै म ठिकै छु भन्नु खोजेको। यहाँनिर त्यो हेर्दाखेरि के देख्यो? बालमको परमेश्वर, बालमले मान्ने नै देखियो रे, हो कि भने त?